निजी बाटो होइन नि त, यो त सार्वजनिक जग्गामा चाहिँ गेट नलाउनुहोस्, यत्रो खर्च नगर्नुहोस् भन्दाखेरि के भयो भनेदेखि उहाँहरूले हामीलाई नै प्रतिकार गर्नुभयो, हामीसँग झगडा गर्न आउनुभयो। मन्त्री सांसदले कामै गर्दैन, तिनीहरू त पैसामा पार्टीलाई पैसा दिएर टिकट लिएको पार्टीको काम गर्ने हो, कहाँ देशको काम गर्छ।
हो।
सुन्धारा के गरिदियो हेर्नुहोस् त, हिजो के थियो त त्यहाँ जुत्ता सिलाउने र के बस्थ्यो, आज हेर्नु त सुन्धारामा संसारको मान्छे गएर हेर्न थाले, कुमारीको फोटो यो त्यो संसार राख्थे, यति राम्रो गरे, ऱ्यापर बन्थ्यो, गाना गाउने बन्थ्यो, तैपनि युवा मान्छे हो, इन्जिनियरलाई चाहिँ हाल्नुपर्छ भने हाल्न चाहिँ लगायो भोट दुई चारजनालाई।
हाल्नुभयो।
अब युवा पुस्ताले सुम्पिनु पर्यो यो देश, बुढापाकालाई होइन हजुर।
हो
उहाँहरूले नै यो देश बनाउने, उहाँहरूले नै यो काठमाडौँ महानगरपालिका बनाउने हो, उहाँहरूकै हातमा छ, उहाँहरूले गर्छ पनि।
हो।
यतिखेर महानगरको डोजर यहाँ चल्दैछ।
लामो समयदेखि अवरुद्ध थियो यो बाटो।
अब त एकदमै एक 6 महिना 7 महिना भयो, हामी खुद आएको थियौँ यतिखेर यो नबनाउ
अवरुद्ध चाहिँ कस्तो थियो दाइ? पुरै अवरुद्ध थियो कि यो समय समयमा?
यस्तो थियो सर। यो अहिले पनि जान चाहिँ पाइन्छ, मलाई त थाहा छ यो गेटबाट म जान सकिन्छ भने तपाईँ जान सक्नुहुन्छ, किनभने उहाँहरूले त एउटा कम्पाउन्ड जस्तो गेट दिएछ, यो त निजी हो कि भने तपाईँ निस्किन सक्नु।
थाहा छैन। झट्टै हेर्दा पुरै।
म त यहाँको बासिन्दा हो, म त जान्छौँ त त्यहाँ, अनिवार्य जान्छौँ त, तर अरू मान्छे त जान सक्दैन। त्यसकारण यो कामको लागि हाम्रो टोल, हामी पहाडी टोल हो, म नवसङ्गम जागरण टोल सुधार समितिबाट आएको हो। त्यहाँ हाम्रो अगुवाई हाम्रो टोल सुधार समितिको अध्यक्ष शङ्कर जोशी छ, म उपाध्यक्ष हो, हाम्रो टिमै छौँ। हामी यहाँ आएको थियौँ, यो नगर्नुहोस्, तपाईँहरूले यो खर्च पनि नगर्नुहोस्, यो अवैधानिक काम हो होइन, यो अवैधानिक हो नि त, निजी बाटो होइन नि त, यो त सार्वजनिक जग्गामा चाहिँ गेट नलाउनुहोस्, यत्रो खर्च नगर्नुहोस् भन्दाखेरि के भयो भनेदेखि उहाँहरूले हामीलाई नै प्रतिकार गर्नुभयो, हामीसँग झगडा गर्न आउनुभयो। आज आएर त देखियो त परिणाम त, हामी चाहिँ विधिमा पुग्यौँ, 16 नम्बर वडालाई पनि खबर गरेका छौँ, यताउता सबैले खबर गरेको आधारमा चाहिँ यो काम आज सम्पन्न भयो, खुसी लाग्यो हजुर।
अब सबैको भयो होइन त यो? झट्ट हेर्दा कुनै कोलोनी जस्तो अथवा कसैको प्राइभेट जस्तो देखिन्थ्यो होइन?
अबदेखि अब सार्वजनिकदेखि अब तपाईँ पनि त्यो बाटो हिँड्न सक्नुभयो के? ओहो, यो बाटो यहाँबाट जाँदाखेरि बत्ती पोखरी सोह्र खुते जान सकिन्छ।
कहाँ निक्लिन्छ त यो बाटो ठ्याक्कै?
तपाईँको यहाँको मान्छे यहाँबाट जाँदाखेरि 10 मिनटमा पुग्छ भने आशीर्वाद कलेज मेपी मन्दिर घुमेर जाँदाखेरि 15 मिनट लाग्छ।
सोह्र फुटे।
8 र 15 भनेको तपाईँको 7 मिनट समय तपाईँले पाउनुभयो। त्यस कारणले यो राम चाहिँ काम गरियो है,
दाइ के छ अहिले महानगरका मेयर बालेन शाह, सुनिता डङ्गोलको यो नेतृत्वहरूलाई कसरी हेर्नु भएको छ?
बहुत बेस्ट। उहाँहरू कहाँ खबर पुग्न ढिलो भयो होला, उहाँहरू कहाँ पुग्ने बित्तिकै यत्र टिम जम्बू टिम पठायो, हेर्नुहोस् आज कति छ मान्छे, धेरै राम्रो काम गरियो। अब उहाँहरूले नै यो देश बनाउने, उहाँहरूले नै यो काठमाडौँ महानगरपालिका बनाउने हो, उहाँहरूकै हातमा छ, उहाँहरूले गर्छ पनि, उहाँहरूले गरिरहने हो 100%।
हो, त्यस्तो लाग्छ तपाईँलाई?
अब युवा पुस्ताले सुम्पिनु पर्यो यो देश, बुढापाकालाई होइन हजुर।
हो
अब युवा पुस्ताले गर्ने हो, कसैले पनि होइन। यो युवा पुस्ता यो सार्वजनिक जग्गा यसरी कब्जा गरेर सार्वजनिक रोडमा गेट कसैले नराखौँ, राखे हामी पनि यहीँ टोलको हामीले 4वटा गेट राख्न सक्छौँ त, हामी पनि त यो सक्दैनौँ 4-5वटा गेट हाम्रो टोलमा राख्न।
हो हो,
म गेट राख्न विरोधी, यो खोला छोप्ने विरोधी, मलाई मार्न खोजे यो खोला छोप्दा, यो सामाकोशी खोलाको त्यो जुन दलान गर्दा तपाईँलाई आज भने यो यताको कुरा उठा गइयो, अन्यथा नमान्नुहोस्।
त्यस्तो भयो।
त्यो खोला छोप्दाखेरि पनि 2068 सालतिर म एक्लै थिएँ, त्यो खोला छोप्न पाइँदैन भनेर विरोध गर्ने मान्छे म एक्लै थिएँ।
अहिले त खोलिदियो त बालेनले
ए बाबा, मैले सत्य बोलेर रहेछ भने त म आज पो खुसी भएँ, म बल्ल खुसी भएँ।
है।
किनभने त्यतिखेर मलाई त्यो टोलको युवाहरू, यो छेउमा खोला छेउमा अनिकृत बस्ने मान्छेहरूले मलाई पैसा दिएन, तपाईँले यो गर्नु त्यो गर्नुहोस्, तपाईँ सेकेन्ड पर्सन हो, यहाँ यस्तो हो, जसरी भए पनि यो खोला छोप्ने भने ए बाबा हुँदैन, खोला छोपेर घर बनाउने भयो भने यहाँ पैसाको कमी कोसँग छ, विष्णुमती छोपेर माथि दलान गर्ने मान्छे छ, यहाँ यत्रो पैसा लगाइन्छ, यो गरिदिए। हेर्नुहोस् आज ढिलै भए राम्रै भए खोल्ला त
दाइ के छ काठमाडौँ महानगरमा परिवर्तन कस्तो छ अहिले? कुरा त धेरै राम्रो गर्छ।
परिवर्तन। अब त काठमाडौँ महानगरपालिका त पुरै जेट भन्छौँ म, एयरफोर्स भन्छ नि, सुई जाने ड्राइभर पुर्ने यस्तो भयो कि पहिला यस्तो मात्र गइरहेको थियो प्लेन, अहिले त फुल डाइभर्ट। धेरै राम्रो काठमाडौँ महानगरपालिकालाई हाम्रो धेरै धेरै धन्यवाद, उहाँले गरेर आज यो काठमाडौँको मुहार फेरिया छ। काठमाडौँ ग्रिन सिटी बन्नु, काठमाडौँ ए हेर्नु त अब सुन्धारा के गरिदियो हेर्नुहोस् त, हिजो के थियो त त्यहाँ जुत्ता सिलाउने र के बस्थ्यो, आज हेर्नु त सुन्धारामा संसारको मान्छे गएर हेर्न थाले, कुमारीको फोटो यो त्यो संसार राख्थे, यति राम्रो गरे। काठमाडौँ महानगरपालिकालाई तपाईँ हामीले फुल सपोर्ट गर्नुपर्छ। मेरो चाहिँ यही भनाइ, तपाईँ मिडिया हो, तपाईँहरूले चाहिँ 100% महानगरपालिकाको राम्रो कामलाई चाहिँ राम्रो तरिकाले प्रचार गरिदिनुहोस्।
भनेपछि मेयर बालेन शाह आइसकेपछि निकै आशा पलाएको छ।
तपाईँहरू नै मिडिया नै हो। आशा निकै होइन। अब हिजो त हामीले पनि थाहा थिएन, एउटा इन्जिनियर बन्थ्यो, एउटा ऱ्यापर बन्थ्यो, गाना गाउने बन्थ्यो, तैपनि युवा मान्छे हो, इन्जिनियरलाई चाहिँ हाल्नुपर्छ भने हाल्न चाहिँ लगायो भोट, दुई चारजनालाई ए हाल्नुपर्छ है बाबुहरू यो भोट चाहिँ भनेर हालियो।
हाल्नुभयो।
तर बेस मान्छेलाई राखेछौँ, हाम्रो भोटको कदर भयो, यो देशकै उन्नति भयो, राम्रो भयो, यही खुसी लाग्छ।
कसरी शुभकामना दिनुहुन्छ?
म उहाँ बालेनजीलाई चाहिँ मेरो मुरी मुरी अबको उहाँको कार्यकाल दुई कार्यकाल होइन चार कार्यकाल गरिदिए हुन्छ। रसियाको राष्ट्रपतिलाई जस्तो 26 वर्ष कार्यकाल गरे नि, रसियाको राष्ट्रपतिले आजीवन पाए नि, मेयरजीलाई आजीवनको मेयर बनाइदिए हुन्छ।
भनेपछि काम गर्नलाई मन्त्री भनौँ न सांसद बन्नुपर्ने रहेनछ।
भएन, मन्त्री सांसदले कामै गर्दैन, तिनीहरू त पैसामा पार्टीलाई पैसा दिएर टिकट लिएको पार्टीको काम गर्ने हो, कहाँ देशको काम गर्छ?
हो है।
कसैले पनि गर्दैन। यो ग्यारेन्टी होला, कोही कोही निष्पक्ष काम गर्ने, नत्र त सबै यस्ता छन् कि मैले यति करोड पार्टीलाई दिएको छु, यो टिकट यसरी ल्यायो, त्यो पैसा असुल्दा असुल्दा उसको आफ्नो परिवार हेर्दा हेर्दा यो केही पनि गर्दैन। कार्यकारीमा बालेन शाह जति राम्रो मान्छे उसलाई थाहा भयो नि त। हिजोका हाम्रा मेयरहरूले मेयरको शक्ति कति छ भन्ने थाहा नै रहेनछ, अझ देखियो त मेयर कत्रो रहेछ भन्ने कुरो।
है, अचम्म हुनुभएको छ।
यो हाम्रो देशमा अलि बुझ्दैन मान्छेले। रसियाको भ्लादिमिर पुटिन पनि पहिला सर्वप्रथम मेयर भएको थियो, त्यतिखेर म विदेशमा थिएँ, म बाह्रतिर, त्यतिखेर ऊ मेयरबाट मेयरलाई एकैचोटि राष्ट्रपति बनाएको हो,
हो है, कुन देशमा हुनुहुन्थ्यो? ओहो, पुटिन एकैचोटि राष्ट्रपति भए।
राष्ट्रपति भएको हो।
ओहो हो, त्यस्तै देखिन्छ क्या हो यहाँ पनि?
अहिले उसको कार्यकाल अहिले हेर्नु, अहिले
होइन, अहिले मेयर साहबको पनि त्यस्तै देखिन्छ क्या हो?
मेयर साहेबको यो देशमा अलिकति सिस्टम राम्रो छैन।
भविष्यवाणी के छ?
हाम्रो यो जुन संरचनै भट्काउनु पर्छ कि यो जुन अहिले भएको छ नि, के संरचना भने हाम्रो संविधानै काम लागेन कि, किनभने संविधानमा सबै बाँधिएको छ, त्यसैले काम गर्न सक्दैन।
हो हो हो, कसरी फेरि त्यस्तो भन्नुहुन्छ? यति लामो सङ्घर्षपछि हामीले संविधान बनायो भनेका छन्, फेरि यहाँ चाहिँ प्रमुख दलका नेतृत्वहरूलाई।
त्यस्तो के संविधान हजुरले कतिको पढ्नुभयो म जान्दिनँ, मैले सबै हेरे हो। संविधान यति लामो यति ठुलो, त्यो बारी बोक्ने के मात्र भयो, संविधानले केही गर्दैन।
ए भनेपछि
एउटा तपाईँको वडा अध्यक्षलाई पनि बहुमत अल्पमत राखिदिएको छ त कहाँ हुन्छ त्यो?
ओहो हो,
संविधान नभएको देश युके होइन, यत्रो सानो संविधान भएको देश आज संसारलाई हाँक्छ। हाम्रो संविधान बारी बोक्नुपर्छ, कुम्लो बोक्नुपर्ने संविधानले केही पनि गरेन। त्यसैले बालेन शाह पनि भविष्यको ठुलै राष्ट्रपति हो, तर कार्यकारी हुनु पर्यो कि यो सांसदीय सिंसदीय चाहिँ हुनु भएन।
फेरि होइन है,
कार्यकारी भयो भनेदेखि उहाँलाई चाहिँ हाम्रो भोट स्योर हो, हामी नेतृत्व गरिदिन्छौँ उहाँको लागि।
स्योर हो, गर्नु नै हुन्छ।
कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भयो भने हामी हालिदिन्छौँ उहाँलाई, हाम्रो फुल सपोर्ट हो, हामी हिँड्छौँ।
हस्, एकदमै महत्त्वपूर्ण जानकारी यहाँको यो विषयमा जानकारी दिनुभयो, आफ्नो जिज्ञासा पनि राख्नुभयो, धन्यवाद।
हजुर धन्यवाद, thank you हजुर।
पछाडिपट्टिको घर तपाईँकै हो?
हजुर, हाम्रै हो।
ए, यहाँ केही विवाद भइरहेको छ है?
विवाद त भन्नाले
यो गेट बाटो सम्बन्धी केही विवाद भइरहेछ है?
बाटो त अब यहाँ गेट लगाउनु भएको छ, अब सबैजना मान्छेहरू आउँछन् अनि भित्र छिर्न गेट खुल्ला छ कि छैन भनेर सोध्छन् हामीलाई।
है, सोधेर हैरान बनाउँथे क्या?
हैरानै बनाउँथ्यो भन्नु पऱ्यो।
अब काठमाडौँ महानगरले त यसलाई उखलेरै लग्यो त।
लानुभयो, अब उहाँले अब के अनुसारले उखाल्नु भयो त्यो अब नियम कानुन अनुसारले
यो सार्वजनिक स्थल होइन, सार्वजनिक सबैको सम्पत्ति हो, यहाँ कसैलाई लाखा कसैलाई पाखा हुनु हुँदैन भनेर चाहिँ काठमाडौँ महानगरले यो बाटो सबैलाई खोलिदिएको हो अरे क्या।
हो, त्यो त ठिकै हो।
ठिक छ होइन?
हजुर,
पछिल्लो समय काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
काठमाडौँ महानगरको के भन्नुभयो?
नेतृत्वलाई कसरी हेर्नु भएको छ?
राम्रो छ, अब नियम कानुनमा बसेर सबै कार्यहरू गरिराख्नु भएको छ, अब कसैलाई असर नपर्ने गरेर सबै गरिराख्नु भएको छ, ठिकै छ।
बालेन शाह त अब भन्नै पर्दैन होला होइन?
चिन्छु, उहाँले नै, उहाँको नेतृत्वमै भइरहेको छ, यो राम्रो काम भइरहेछ।
परिवर्तन कस्तो छ? तपाईँ हामी अब तपाईँ पनि युवा भनौँ न, यङ नै हुनुहुन्छ यति बेला।
परिवर्तन अब राम्रै छ, अब राम्रै भन्नु पर्यो। अब सर्वसाधारणलाई हिँड्ने बाटोमा खुलाइदिनु भएको छ, त्यो त राम्रै कार्य हो नि।
अरू क्षेत्रहरूमा कस्तो छ?
अरू क्षेत्रमा पनि राम्रै देखिरहेको छु मैले, सरसफाइहरू यताउता सबै राम्रै देखिरहेको छु।
के भन्नुहुन्छ? सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ मेयर बालेनलाई?
बालेनजीलाई सम्झिँदाखेरि अब उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, अब नियम कानुनमा बसेरै सबै काम कुराहरू गरिराख्नु भएको छ, कसैको पावर सावरमा हिँड्नुहुन्न भन्ने जस्तो लागेको छ मलाई।
त्यस्तो खालको हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ।
हजुर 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 हजुर।
साथ कसरी दिँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले त उहाँले गर्नुभएको कार्यमा साथ दिएर अब जस्तो हाम्रो यो घर नजिकै छ नि त, अब हामीले अब भत्काउने बेलामा हामीले धेरै इन्भल्भ गरेनौँ नि त, किनभने अब उहाँले गर्नुभएको काम राम्रै छ जस्तो लाग्यो र अनि अब हामीले भत्काउँदाखेरि पनि राम्रोसित भत्काइदिनु भयो, हाम्रो घरलाई असर नपरिने गरेर।
यो गेट लगाउँदा पनि तपाईँहरू हुनुहुन्थ्यो होला।
थियौँ हामीहरू, थियौँ त हामीहरू त
हामी गेट लगाउँदाखेरि खासै हामी थिएनौँ, किनभनेदेखि हामीलाई उनीहरूले जानकारी दिएको
हामी राम्रोसित जानकारी नै दिएको थिएन हामीलाई त।
टोलको कसैलाई पनि जानकारी नदिनु भएको, टोलको कसैलाई पनि जानकारी नदिनु।
लगाउँदाखेरि चाहिँ थियो, अब हामीले त के हो कसो हो थाहा भएन, उहाँहरूले लगाउनु भयो होइन।
भनेपछि काठमाडौँ महानगरले गरेको कामहरू त हेरिरहनु भएको थियो, आज आफ्नै घर छेउमा पनि आइपुग्दाखेरि झनै आनन्द आयो होला, मतलब राम्रो रहेछ भन्ने लागेको छ कि के छ?
हजुर, राम्रै लागेको छ हामीलाई।
काठमाडौँ महानगरको नेतृत्व ठिक छ, कसैलाई लाखा कसैलाई पाखा गरेको छ कि छैन
हजुर, छैन, अब त्यो त गर्नु पनि भएको छैन जस्तो लाग्छ, किनभने बनाइराखेको गेट अब यो सर्वसाधारणलाई हिँड्ने बाटोमा खोलिदिनु भएको छ, त्यो त अब गर्नुभएको भन्नै भएन नि।
है? मेयर बालेन शाह र सुनिता डङ्गोल हेर्नुहोस्, उपमेयर पनि उत्तिकै होइन जोस जाँगरमा हुनुहुन्छ
हजुर हजुर हुनुहुन्छ।
उहाँ पनि त्यहाँ अफिसमा गइराख्नुहुन्छ, उहाँको अफिसबाट
है। कसरी सुनिता डङ्गोललाई कसरी सम्झिनुहुन्छ?
सुनिता डङ्गोललाई पनि अब राम्रै, अब हामी भर्खरको नेतृत्व हुनुहुन्छ, अब राम्रोसित कामहरू गरिराख्नु भएको छ,
राम्रो गर्नु भएको छ, राम्रो गर्दै जानुहोस्, त्यही हाम्रो कामना छ।
हाम्रो शुभकामना।
होइन त?
सब।
हस्, काम भइरहेछ, महानगरले केही समय भनौँ न काम गरिरहेको छ, यहाँ हेरिरहनु भएको छ है। सार्वजनिक स्थललाई सबैलाई प्रयोग गर्न मिल्ने काम गर्दैछ काठमाडौँ महानगरले, के के हो यो?
हजुर, एकदम राम्रो काम गर्नुभएको छ। यो सार्वजनिक बाटोमा गेट राखिराखेको थियो, अनि अहिले यसरी निकालिदिन लाउनु भयो, एकदम राम्रो गर्नुभएको छ।
अघिदेखि बालेन शाह त राम्रो छ हाम्रो छोरा जस्तो भन्दै हुनुहुन्छ, के हो कस्तो यति बेला काठमाडौँको महानगरले कस्तो नेतृत्व पायो क्या?
उहाँले सबैबाट राम्ररी अब राम्रोसँग होइन पाउनु भएको छ, सबै कुरा राम्रो भएको छ, राम्रो हुँदै जाओस्, हाम्रो शुभकामना।
भनौँ न तपाईँ त एउटा हाम्रो आमा जस्तो मान्छे होइन, यदि बालेन शाहको पनि आमा जस्तो मान्छे होइन, धेरैले भनेका छन् बालेन शाह जन्माउने बुवा आमा पनि एकदमै भगवान रूपी हुन् भनेका छन् होइन। तपाईँ हामी सबै नै अब त्यसरी सम्झिन्छौँ, कसरी सम्झिनुहुन्छ बालेन शाहलाई
हजुर, उहाँ एकजना अब भनौँ न, उहाँ अब अहिलेको उहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ अब एकदम हाम्रो लागि त भगवान् जस्तै नै भनौँ होइन।
है?
हजुर हजुर, हामीलाई आशा पलाएको छ, धेरै नै धेरै आशा पलाएको छ, राम्रो गर्नुभएको छ, राम्रो हुँदै जाओस् भन्ने शुभकामना।
केही आशा पलाएको छ? उहाँ कसैले त भनेका छन् नि राजा स्वभावको हाँकी भनेका छन्, कस्तो लाग्छ उहाँको स्वभाव, कस्तो लाग्छ?
हजुर,
कसैले त राजा जस्तै लाग्छन् भन्छन्,
उहाँको स्वभाव एकदम राम्रो छ, एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो छ,
निडर हाँकी स्वभावको चाहिँ सपुत जन्मिएछन् देशमा भने नि त, तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई एकदम राम्रो लाग्छ।
हो?
हजुर।
हस् हस्।